सीमान्तकृत पत्रकार महिलाहरूको क्षमता विकास सम्बन्धी दुई दिने कार्यशाला गोष्ठी झापाको बिर्तामोडमा सुरु भएको छ। सञ्चारिका समूह नेपालको आयोजना तथा सञ्चारिका समूह झापाको संयोजनमा दुई दिने पत्रकारिता तालिम तथा सम्मान कार्यक्रमको बिहिबार आज बिर्तामोडमा उद्घाटन भएको हो। सञ्चारिका समूह नेपालकी अध्यक्ष विमला तुम्खेवाको अध्यक्षतामा भएको कार्यक्रममा प्रमुख अतिथि उपसभामुख इन्दिरा राणा मगरले गोष्ठीको उद्घाटन गरेकी हुन्। कोशी प्रदेशभरिका विशेष गरी महिला पत्रकारहरूलाई लक्षित गरी तालिम तथा सम्मान कार्यक्रमको आयोजना गरिएको समूहकी झापा अध्यक्ष लीला अनमोलले जानकारी दिइन्। समूहकी झापा अध्यक्ष अनमोलले कार्यक्रमको औचित्यमाथि प्रकाश पार्दै स्वागत गरेको कार्यक्रमको सञ्चालन समूहकी कोषाध्यक्ष सबिना सुब्बाले गरेकी थिइन्। तालिम तथा गोष्ठीमा 40 जनाको सहभागिता रहने समूहकी झापा सचिव अनुषा चुडालले बताइन्।
लोकतन्त्रको कुरा गर्नुहुन्छ यहाँहरूले, त्यो गर्ने भने त हामीले त सीमाङ्कृत वर्गहरूलाई पनि हामीले इम्पावर गर्नु पर्यो, उनीहरूलाई पनि सशक्तिकरण गर्नु पर्यो, उहाँहरूलाई चाहिँ कुराहरूको दिमाग तात्तिँदो रहेछ कि। अनि त्यहाँ अस्ति यो नियमावली बन्ने बेलामा त्यो इकाइ समिति, महिला इकाइ समितिको कुरा निक्ल्यो। त्यहाँ पनि के कुरा निक्लेको रहेछ, उपसभामुखले चाहिँ प्रतिनिधित्व चाहिँ लिड गर्ने भन्ने कुरामा पनि फेरि महिला, म नाम भन्दिनँ, महिला सांसदहरूले नि फेरि संशोधन हाल्नुभएछ। किन हाल्नुभयो मलाई थाहा छैन त्यो कुरा। तर कुनै पनि हामीले महिलाहरूले अघि नै भनिसक्नुभयो, अघि एकजना हाम्रो पत्रकार साथीले र सिडिओ साहबले पनि भन्नुभयो दुई रथका पाङ्ग्रा भनेर, महिलाहरू पनि पुरुषसँगै जस्तै सक्षम हुनुपर्छ अनि मात्र त्यो पाङ्ग्रा राम्ररी पुग्छ भन्नुभयो। तर म यहाँलाई के भन्छु भने महिला आज जहाँ छिन्, विश्वविद्यालयमा पढाउँछिन् अथवा विद्यालयमा पढाउँछिन् अथवा
पत्रकार महिलाको अनुहार भनेर हामीले त्यो एजेन्डा लिएर सुरु गरेको थियौँ र आज करिब 3 दशकको इतिहास निर्माण गरिसक्दा सञ्चारिका समूहले देशभरि।
उद्घाटन कार्यक्रममा नेपाल पत्रकार महासंघ झापाका अध्यक्ष एकराज गिरी, उपाध्यक्ष केशव भट्टराई, झापाका पत्रकारजन्य सङ्घ सङ्गठनका प्रमुख तथा प्रतिनिधि लगायतको बाक्लो उपस्थिति रहेको थियो।